अरूको हित र खुसीको ख्याल राख्ने मन भनेको सुन्दर बगैँचा हो, जहाँ बुद्धि र अन्तर्दृष्टिका फूलहरू फक्रन सक्छन्। नमस्ते, म सेल्भिना बज्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। आगो र आगलागीको जोखिम र सुरक्षा अति आवश्यक छ। आगलागी हुने विभिन्न कारणहरूबाट सतर्क रहन र यसबाट आफूलाई सुरक्षित राख्न विभिन्न उपायहरू जान्न जरुरी हुन्छ। कुनै पनि ठाउँमा आगलागी भएको खण्डमा आफैले आगोसँग जबरजस्ती लड्नुहुन्न। यसबाट लड्ने अरू विभिन्न प्रक्रियाहरू छन्। हरेक घरमा र कुनै पनि ठाउँमा फायर एक्सटिङ्ग्विसर अर्थात् आगो निभाउने यन्त्र राख्न जरुरी हुन्छ। यसले आगलागी हुनबाट बचाउँदछ। साथसाथै आगलागी हुने बित्तिकै 101मा फोन गरी तुरुन्तै अग्निशमन सेवा अर्थात् दमकललाई बोलाइहाल्नु पर्दछ। 65% आगलागी इलेक्ट्रिक सर्ट सर्किट यानि विद्युतीय गडबडीले हुने गर्छ। त्यसकारण बिजुलीका उपकरणहरूलाई जाँच गर्नुहोस्। खुकुलो वा निस्किन आँटेका तारहरू, जलेका दागहरू, तातेका प्लग अनि सकेटहरू, उडिहाल्ने फ्युजहरू, पिलपिल गर्ने बत्तीहरू जस्ता समस्या फेला पार्नुभयो वा तपाईँको बिजुलीका उपकरण ठिक नभएको सन्देह छ भने सबैभन्दा पहिले उपकरणको स्विच बन्द गर्नुहोस् अनि कुनै योग्यता प्राप्त बिजुली कर्मीसित छिटै सम्पर्क गर्नुहोस्। आगलागी हुने अरू विभिन्न कारणहरू जस्तै मैनबत्ती, दियोलाई पर्दा, आगो समात्न सक्ने अन्य वस्तुहरूबाट टाढा राख्नुहोस्। साथै पर्दा अनि अन्य कपडाहरूलाई बिजुलीको बल्ब, हिटरबाट टाढा राख्नु पर्दछ र कपडालाई हिटरमाथि राखेर कहिले नसुकाउनुहोला। राति सुत्न अघि वासिङ मसिन, कुकर, टिभी जस्ता बिजुलीका उपकरणहरूको मेन स्विच अफ गर्नु जरुरी हुन्छ। यदि तपाईले लगाउनु भएको वस्त्रमा आगो लाग्यो भने रोकिनुहोस्, भुइँमा पल्टिनुहोस् अनि लडीबडी गर्नुहोस् र कोट वा कम्बल जस्ता वस्तुहरूको प्रयोगद्वारा आगोको ज्वाला निभाउनुहोस्। हामीले आगलागी र विभिन्न विद्युतीय समस्याबाट सुरक्षित हुन धेरै कुरा अपनाउन सक्छौँ। यही विषयमा जानकारी दिन हामीसँग हुनुहुन्छ एसिया पेसिफिक सिक्युरिटी एसोसिएसन आप्साका लोकेश कुमार मानन्धर।
फायर एक्सटिङ्ग्विसर प्रयोग गर्नुभन्दा अगाडि प्रयोग गर्ने फर्मुला PASS pass जान्न जरुरी छ। Pass, pull the pin, पिनलाई तान्नुहोस्, आगोलाई ताक्नुहोस्, लिभरलाई थिच्नुहोस् र आगोमा सबैतिर पर्ने गरी बढार्नुहोस्। यसरी पेट्रोलजन्य तथा अन्य पदार्थमा आगलागी भयो भने हामीले फायर एक्सटिङ्ग्विसर एबिसी पाउडरले यसरी पनि आगो निभाउन सक्छौँ। आगलागी नियन्त्रणको लागि घरको किचनमा फायर एक्सटिङ्ग्विसर राख्न नभुलौँ।
टेक्निकल वर्डमा जाने भए फायरलाई पनि क्याटेगोराइज गरेको हुन्छ। त्यो क्याटेगोराइज हेर्नुभयो भने यसको नर्मली 4 क्याटेगोरीमा डिभाइड गरेको हुन्छ। A class, B class, C class and D class. A class जति पनि सलिड चिज, ठोस पदार्थहरू छन्, लुगाफाटा, टेबल कुर्सी जति पनि हामीले हेर्न सक्छौँ जसको आकार छ, ठोस चिजमा लाग्ने आगोलाई ए क्लास क्याटेगोरी भनिन्छ। ए क्लास क्याटेगोरीमा तपाईँले चाह्यो भने जस्तै त्यो सामानलाई हामीले यदि पानी फ्याल्यो भने आगो निभाउन सक्ने स्थिति सकिन्छ, या त्यो बलेको ठाउँमा टोटली बालुवाले कभर गर्ने, बालुवा मेबी 4-5 बाल्टिन चाहिएला, पुरा छोपिदियो भने आगो निभाउन सकिन्छ। तर त्यही चिज अब हामी बी क्लासमा आउनुभयो भने जस्तै B class is a liquid fire. Liquid mean oil, kerosene, chemical जति पनि लिक्विड छ, किनभने लिक्विड फायर एउटा तपाईँको छुट्टै गुण राख्छ भने कि यसले एउटा लेयर बनाउँछन्। एक ठाउँमा गएर जहाँ बसे त्यहाँ त्यही आकारमा नबसेर लेयरमा बस्ने भएकोले त्यसले आफ्नो लेयर बनाउने भएर यदि ड्रममा पनि फायर भएछ, कहीँ तेलमा फायर भएछ भने सबै ठाउँमा हामीले पानीले पोसिबल देखिन्न। ए क्लासमा हामीले पानीले पनि आगो निभाउन सक्यौँ, बालुवाले पनि सक्यौँ, तर त्यही चिज बी क्लासमा आयो भने त्यही ठाउँमा हामीले त्यही पानीले निभाउन सक्दैनौँ, उसले फायर बढाउँछ। जस्तै एउटा तपाईँको बकेटमा फायर भएछ, पेट्रोल फायर छ, त्यहाँनिर हामीले पानी खन्यायो भने के हुन्छ, पानी जति बकेटमा बस्छ र त्यो तेल भनेको माथि आउने भएले घनत्व कम कारणले माथि आएर छल्केपछि बकेटमा भएको फायर पुरा फ्लोरमा, पुरा एरियामा झन् ठुलो फायर बनाउँछ। सो त्यतिखेर हामीले पानीले आगो निभाउने होइन, झन् ठुलो बढाउने जस्तो देखियो। सेम कन्डिसन बालुवा पनि हुनसक्छ। So it's different class of fire। यसलाई चाहिँ लिक्विडलाई बी क्लास क्याटेगोरीमा राखेको छ। सी क्लास भनेको पुरा क्रिटिकल फायर हो, किनभने अब हेर्नुहोस्, इलेक्ट्रिक करेन्ट त वास्तवमा के पनि होइन, बल्ने चिज त होइन नि। बल्ने चिज त त्यहाँ करेन्ट मिटर बक्स हुन्छ, जुन तार हामी युज गर्छौँ तारको पिभिसी हुन्छ र त्यसैले हिट क्रिएट गरेर हाम्रो कार्पेटहरू जलाउने, घर जलाउने काम गर्छन्। तर त्यसमा पावर के रहेछ भने हिट सोर्सको नाममा इलेक्ट्रिसिटी, र इलेक्ट्रिकलाई हामीले के छुन मिल्दैन र सायद हामी सबैलाई थाहा छ पानी फाल्नु हुँदैन। त्यसले गर्दाखेरि इलेक्ट्रिसिटीबाट स्टार्टेड फायरलाई हामीले धेरै क्रिटिकलको रूपमा लिन्छौँ र यसलाई निभाउनलाई अलि हामीले गाह्रो पर्न सक्छ। हामी विदाउट एनी एक्सटिङ्ग्विसर भनौँ, फायर एक्सटिङ्ग्विसर या कुनै टेक्निकली साइन्टिफिक कुनै यन्त्रले भनौँ या सामानले भनौँ। र ग्यास फायर, जस्तो ग्यास फायर पनि तपाईँको बेस छैन, विदाउट बेसको फायर, किनभने यो ग्यास फायर तपाईँको हावामा आउने हो र हावा नै तपाईँको फायर हुने हो, इटसेल्फ नै त्यो कम्बस्टेबल हो। हिट भएपछि आगो लाया लाया हुन्छ। सो हामीले चाहेर पनि त्यसमा पानी र बालुवा कहाँ फाल्ने? पानीले बेस चाहिन्छ, भुइँ खोज्छन्, बालुवाले भुइँ खोज्छन्, तर ग्यास त बाहिर हुन्छ। सो ग्यासमा यदि फायर लाग्छ भने हामीले पानी बालुवा नथिङ, कहीँ केही काम लाग्दैन। यसको उपाय अलग्गै छ, ग्यास सोर्सलाई निभाउन सक्नु पर्यो। यसको बारेमा फेरि तपाईँलाई जानकारी दिन्छौँ हामीले। So C class of fire means normally gas fire, electrically started फायरलाई मान्न सकिन्छ। डी क्लास is हाम्रो केसमा चाहिँ नि युजमा नर्मली आउँदैन। किन भन्नुहुन्छ भने डी क्लासलाई मेटल फायर भनिन्छ र मेटल फायर हजुरहरूलाई अवेरनेस होला, थाहा होला। एउटा हामी आइरन इन्डस्ट्रीमा पनि गएर हेर्नुभयो भने 11,000 भोल्टको पावरमा हिटमा त्यसलाई मेटललाई तताएर बल्ल त्यसको सेपमा दिएर रड निकाल्ने, छड निकाल्ने विभिन्न कामहरू गरे हुन्छ। सो म्याक्सिमम् हिट चाहिने भएकोले त्यसले चाहिँ नर्मली फायर हाम्रो लाइफमा देखिँदैन मेटल फायर। यो चाहिँ स्पेसली तपाईँको माइन्सहरू त्यो पहाडभित्र पहाडैलाई गलाएर तताएर फायर गराएर निकाल्नुपर्ने भएको हुनाले त्यो केसहरूमा काम लाग्छ। तर यो डी क्लास फायर भनिन्छ र यसको लागि उपयोग यसको एक्सटिङ्ग्विसर पनि छन् भन्नाले डी क्लास फायर भएको मेटललाई मेटलले नै फेरि हिट एब्जर्ब गरेर निभाउने कन्डिसन गर्नुपर्ने हुन्छ। सो नर्मली हाम्रो लाइफमा चाहिँ देख्नु पर्दैन। एक्सटिङ्ग्विसर राख्यो, कसरी युज गर्ने भन्ने कुरा जरुरी छ। यो पिन हो, यो पिनलाई हामीले जोडले तान्ने, अहिले तानिँदैन भने यो सेफ्टी सिललाई ब्रेक गर्ने, भाँच्यो भने पिन निस्क्यो, पिन निकालिदिने, त्यसपछि यसलाई एम गरेर थिचिदिने हो। यो सेफ्टी पिन हेर्नुभयो भने यहाँ पिन छ, अहिले थिचे पनि थिचिँदैन यो, किन सेफ्टीको रूपमा राखेको हो। अनि यसलाई समातेर जहाँ आगो भएको छ त्यो आगोमा एम गर्नुपर्छ। सो आगोमा एम गर्नलाई एम पार्ने, सो यो पिए भयो। त्यसपछि स्क्विज भने यहाँ थिच्नु पऱ्यो, थिचेपछि यसले पाउडर निकाल्ने छ, त्यो पाउडरले आगोलाई छोप्नु पऱ्यो। इनकेस आगो ठुलो छ भने माथि तल हामीले चाहेअनुसार गर्ने हो र थिच्ने, थिचेपछि पाउडर निस्किन्छ र यो पाउडरले आगो देखुन जति समयलाई सबैले छोप्नु पऱ्यो, एकै ठाउँमा फ्याल्यो पनि भएन। पेट्रोल फायरमा हेर्नुभयो भने पेट्रोल यहाँ हुन्छ, फ्लेम यहाँ हुन्छ, हामीले फ्लेममा मात्रै फ्याल्यो भने आगो निभ्दैन, किनभने बल्ने चिज त पेट्रोल हो नि, के बलेको त्यसलाई तपाईँले याद गरेर फ्याल्नुभयो भने the fraction of second, 2-3 सेकेन्डमा हेर्नुभयो फायर कन्ट्रोल भइसकेको हुनसक्छ। सो भेरी इजी। यसलाई हामीले फेरि नजिक पनि जानु पर्दैन, आगो लागेको छ डराउनु पर्दैन। हामीले 20 फिट टाढासम्म काम गर्न सक्छौँ, तर राम्रो 10 to 12 fit, 10 देखि 12 फिट टाढा बसेर हामीले यसरी थिच्नुभयो भने एम पनि गर्न सक्यो, इजी वेमा गर्न सक्यो र निभाउन सकिन्छ। यसमा त्योभन्दा पहिला हामीले हेर्नु पऱ्यो यसको स्विच, सुई जहाँमा पनि एउटा मिटर गेज हुन्छ, मिटर गेजमा तपाईँले हेर्नुभयो भने यहाँ एउटा निडल देखिन्छ, त्यो निडल जोनले हरियो जोन देखाइरहेको हुन्छ। यदि हरियो जोन छ भने ओके, के गरी यो रेड जोनमा गएको छ भने प्लिज यसलाई इमिडिएटै कन्सर्न डिपार्टमेन्ट कहाँबाट ल्याएको, कोसँग ल्याएको त्यसलाई इन्फर्म गरेर तपाईँहरूले यसलाई चेन्ज गर्नुहोस् या त नयाँ ल्याएर या रिफिल गर्ने, त्यसलाई इन्ट्याक्ट गरेर राख्ने हो। अथेन्टिक एक्सटिङ्ग्विसर के हो भन्ने कुरा याद गर्नु हो। सिम्पल हेर्नुभयो भने it should be emboss, यो सिलिन्डरको म्यानुफ्याक्चर डेटको यो सबै यहाँ इम्बोस गरेको हुन्छ, हामीले चेन्ज गरेर चेन्ज गर्नु मिल्दैन। सो यो चाहिँ प्रिन्टेड हुनुपर्छ, यसलाई याद गर्नु होला। र हरेक सिलिन्डरमा टेस्टिङ रेटिङ टेस्ट हुन्छ यसमा, यो टेस्ट रेटिङ चाहिने जति बढ्यो त्यति राम्रो चाहिँ यसको केसमा यहाँ छ। सो जस्तै 2 केजीमा 8 र 34 बी छ, यो जति बढी भयो त्यति राम्रो यो हुनुपर्छ। अथेन्टिक सामान चिन्नलाई हो, किनभने अहिले मार्केटमा स्टिकर टाँसेर जे पनि लेखेर आउने पनि बानी भएको हुनाले भन्न खोजे मात्र हो। तपाईँलाई अचम्म लाग्छ होला, अहिलेको डाटा कन्टेक्समा हामीले लिँदाखेरि इच एन्ड एभ्री डे 3वटा फायर जुन आगो लागेको जुन रेकर्डेड छ त्यसलाई दिनको 3वटा फायर हामीले अहिले झेलिरहेको छौँ, दिनको 3वटा फायर भइरहेछ। सो यो not a joke. Fire ब्युरोबाट हामी डाटा लिँदा के देखेको छ भने मोर देन 65% कारण इलेक्ट्रिक सर्ट सर्किट देखिन्छ र इलेक्ट्रिक सर्ट सर्किटबाट लाग्ने स्वाभाविक हो।
त्यो भनेदेखि हिजोभन्दा आज हामी झन् बेटर छौँ भन्नाले इलेक्ट्रिकमा हेर्नुभयो भने हिजो एउटा नर्मल फ्युज राखेर काम गर्थ्यो भने अचेल इलेक्ट्रिक सर्ट सर्किटमा इलेक्ट्रिक पावरमा कन्जप्सनमा तलमाथि हुने बित्तिकै एमसिबी ड्रप हुन्छ। सो धेरै सेफ्टी राम्रोमा आइसक्यो र पनि इलेक्ट्रिक फायर कारण किन बन्छ त? जस्तै इन्फेरियर क्वालिटीको हामीले इलेक्ट्रिक इक्विपमेन्ट युज गरेका छौँ। हिजो दिनमा हामीले जति इलेक्ट्रिक इक्विपमेन्ट युज गर्दैन थियो, आज हाम्रै एउटा सानो घरमै हेर्नु भनेदेखि सबै depend upon electric equipment. Rice कुकरदेखि लिएर ग्यास चुलो के अरे रेफ्रिजरेटरदेखि लिएर एसीदेखि लिएर टिभीदेखि लिएर एभ्रिथिङ इलेक्ट्रिकमा डिपेन्ड भइसकेका छौँ हामी। सो पक्कै पनि हेजार्ड्स ठुलो नै हो। हामीले हरेक बेलामा फायर सकेटमा हामीले राइस कुकरको लागि भनौँ, रेफ्रिजरेटरको लागि भनौँ, यिनीहरूको लागि हामीले युज गरिरहेका हुन्छौँ, स्टोरेज कम्पोनेन्टहरूको लागि। त्यो पावर सकेट युज गर्ने बेलामा यदि त्यो लुज भएछ या त्यसमा स्पार्क आएर छ, प्लिज इमिडिएट त्यसलाई आफै चेक गर्नुहोस् अर एउटा इलेक्ट्रिसियन बोलाएर त्यसलाई चेक गरेर राख्नुहोस्, किनभने सुरुवात त्यहीँबाट हुन्छ। हामीले इन्फर्मेसन दिइरहेछ, स्पार्क भइरहेछ, तर हामी स्मार्ट, करेन्ट लाग्दैन, काम चलाउँछौँ। यहाँसम्म कि त्यो 3 पिन पोइन्टमा 3 पिन अथवा 2 पिन हामीले सेट नराखेर नाङ्गो तार लगेर घुसाउँछौँ। किन? हामी धेरै स्मार्ट छौँ, हामीलाई करेन्ट लाग्दैन, हामी सक्छौँ। तर प्लिज याद गर्नुहोस्, त्यहीँबाट चाहिँ स्पार्क सुरु हुँदा हुँदै हिट बढी भएर फायर लाग्ने हो। त्यही भएर यो चिजलाई अभोइड गरौँ र हामीले कन्ट्रोलमा ल्याखौँ। र तारहरूलाई चाहिँ नि जता पाए त्यताबाट जुन पाए त्यो तार पनि युज नगरौँ, बेटर राम्रो खाले, किनभने हाम्रो लाइफ हाम्रो प्रोपर्टी हामीसँगै सेभ गर्नुपर्ने भएकोले तारहरूलाई जस्तो पाए त्यस्तो ग्याजम्याज गरेर नगरौँ। पक्कै पनि वायरिङको सिस्टममा जाउँ, वायरिङ गरेको हुनुपर्छ र त्यो पनि राम्रो क्वालिटीकोमा इन्सुलेटेड भएको वायरलाई मात्रै युज गर्नुहोला। इलेक्ट्रिसिटी भोल्टेजको बारेमा भन्नुभयो, यसको तल माथिको कारणले पनि मोबाइलहरूमा पनि चार्ज गर्दाखेरि पड्किन सक्ने या कुनै कम्पोनेन्टहरू हाम्रो जल्न सक्ने र जली पनि रहेछ, त्यस्तो पनि हामीले हेरेछौँ। हामीले त्यसलाई कन्ट्रोल पार्न सक्ने कन्डिसनहरू छ, जस्तो भोल्ट गार्ड सिस्टमहरू हुन्छन्। रेसिडेन्समा मेन पावरमै हामीले भोल्ट गार्ड सिस्टम राखिदिनु भयो भने त्यो पनि कन्डिसन हाम्रोमा आउँदैन। या कुनै कस्ट भएको या त्यो कम्पोनेन्टहरू छ भने त्यसको लागि सेपरेट भोल्ट गार्ड राख्नु भए पनि एउटा सेफ्टी गार्ड हो, यो लिँदा राम्रो कुरा हो। हिटरहरू हाई भोल्टमा हुन्छन्, not only heater छन्, रेफ्रिजरेटर छन्, राइस कुकरहरू, यिनीहरू हाई भोल्टेज भएको कारणले हामीले चाहिँ नि जहाँ पाए त्यहाँ एउटा टु पिनमा, टु पिन भनेको एउटा सिस्टमेटिक छ, टु पिन माथि पनि छ, हामीले स्विचको ठाउँ बोर्डमा पनि हुन्छ, तर त्यो स्विचको बोर्डमा भएको टु पिन के हुन्छ भने ओन्ली 5 एम्पियर, जबकि हिटर कम्पोनेन्ट चाहिँ नि हामीले 15 एम्पियरमा युज गर्नुपर्ने हुन्छ। त्यो केसमा चाहिँ हामीले त्यस्तो ठाउँमा युज गरिदियो भने पावर नपुगेको कारणले त्यहाँबाट हिट सोर्स, हिट उत्पन्न हुन्छ र त्यहाँ फायर हुन्छ। सो फायर सेफ्टीको लागि पनि हामीले त्यो याद गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो पावर सकेटमा युज गर्नु पर्यो। Not only power socket, हामीले यतिसम्म गरेछौँ कहिलेकाहीँ एउटा पावर सकेट घरमा राखेको छ, त्यसमा हामीले एक्सटेन्सन कर्ड राख्छौँ, त्यहीँबाट हिटर पनि चलाएछौँ, त्यहीँबाट रेफ्रिजरेटर लाइन दिइदियौँ, त्यहीँबाट आइरन बोर्डले पनि हामी चलाउन खोज्छौँ। एक्ज्याक्टली त्यही नै हाम्रो फायरको हुन सक्ने चान्सेस र दुर्घटना हुने कारण त्यहीँबाट बन्छन्। एउटा 15 एम्पियरमा तपाईँको 15 एम्पियरको युज गर्ने क्यापेसिटी 3वटा 4वटा युज गरिदिनु भयो एक्सटेन्सन कर्डले, एक्सटेन्सन कर्डको त्यति क्यापेसिटी छ छैन तपाईँलाई नलेज छैन। लिने बेलामा कति एम्पियरको पावर सकेट हो, कति एम्पियरको एक्सटेन्सन कर्ड हो, हामीले त्यो बुझेर लिनुपर्ने हुन्छ। यदि बुझेर लिएको छैन भने दिने त 5 मिनट पनि दिन्छ, हेर्दाखेरि 200 रुपियाँ सस्तो देखियो, तर यसले नराम्रो स्थिति बनाउने भएकोले पावर सकेट पनि 15 एम्पियरमा युज गर्नु पर्यो त्यो ठुलोको लागि। बत्ती बाल्ने र सानो हाम्रो एउटा ड्रायर भनौँ, अब जसरी हेयर ड्रायरहरू छन्, त्यो सानो इम्पोर्ट कम्पोनेन्टहरू त हामीले माथिको 5 एम्पियरले गर्न सकिन्छ भने ओके, तर त्यही ठाउँमा आइरन बोर्ड आइरन गर्नुपर्ने छ, रेफ्रिजरेटर राख्नुपर्ने छ, हाम्रो राइस कुकर चलाउनु पर्ने छ भने पक्कै पनि हिटर बाल्नुपर्ने छ भने त्यसको लागि 15 एम्पियरको पावर सकेट नै युज गर्नुपर्ने हुन्छ, 2 पिन युज गर्नु हुँदैन। पावर सकेट जुन हुन्छ, जुन 3 पिन पोइन्टको राखेको जस कल पावर सकेट, जो स्विचमा भएको 2 पिनको प्वाल होइन कि 3वटा प्वाल भएको ठुलो र सानो मिसाएको हुन्छ, it's called power socket main. त्यो नर्मल्ली वायरिङ गर्ने बेलामा नै त्यसलाई 15 एम्पियर चाहिने पावर हुने गरिकन नै राखेको हुन्छ। राइस कुकर हिटर बाल्नु पर्दाखेरि अलवेज युज पावर सकेट। किचनमा हामी काम गर्दाखेरि यति त सबैलाई थाहा छ कि काम गर्दा गर्दै फायर कुकिङ ओइल हाम्रो धेरै तातो भएर कुकिङ प्यानमा पनि फायर भइरहेको हुन्छ र त्यसलाई हामीले राम्रोसँग कन्ट्रोल गरेन भने त्यही नै एउटा फायर इन्सिडेन्ट कारण बन्न सक्ने गइरहेको छन्। त्यही तातो भएर आगो लाग्यो, त्यसमा चाहिँ नि अब निभाउनु पऱ्यो, आत्तिएर के गर्छ, त्यही छेउमा पानी छन्, एक बकेट पानी लियो, मगमा पानी लियो, मगले पानी भत्तै फालिदियो। प्लिज याद गर्नुहोस्, फ्युल त्यो ओइल फायर हो, ओइल फायरमा पानी राख्यो भने यसले झन् फायर किचनभरि फैलाउँछ।
एउटा प्यानमा लागेको आगो पुरा किचनमा आगो लाग्यो, अब यो हामी आउट अफ कन्ट्रोल हुनसक्छ। त्यस कारणले यति याद गरौँ, किचनमा इनकेस आगो लाग्यो भने पानी लिएर हामी नफ्यालौँ, त्यसलाई तुरुन्तै सक्ने बित्तिकै हामीले ग्यास नब जुन छ मेन रेगुलेटर अफ गरिदिने, ग्यासको मेन रेगुलेटर अफ गर्ने, मेबी इलेक्ट्रिसिटी छ भने इलेक्ट्रिसिटीको लाइन अफ गरिदिने हिटरको, र त्यो प्यानलाई ढक्कन छोप्ने ढक्कन छ भने प्लिज त्यसलाई ढक्कन छोपेर एकछिन छोडिदिनुहोस्। त्यति हामीले गऱ्यो भने हिट त्यसलाई छोप्ने बित्तिकै त्यहाँबाट स्मोक आए जस्तो देखिन्छ र इमिडिएट फेरि खोल्नु पनि हुँदैन, त्यो पनि याद गरौँ। त्यसलाई 1-2 मिनटसम्म छोपिराख्नुहोस्, इमिडिएट नखोल्नुहोस्, अदरवाइज फेरि रिफायर हुनसक्छ। त्यसलाई ढक्कनले छोपिदिनु भयो भने कन्ट्रोल हुन्छ। याद रहोस्, पानी चाहिँ नफ्यालौँ। हामीले प्रेसर कुकरहरू धेरै युज गर्छौँ किचनमा, त्यसको प्रोटेक्सनलाई पनि याद गर्नुहोला। कति ठाउँमा यो घटना भइसकेको छ, प्रेसर कुकरले चाहिँ ब्लास्ट हुने, पड्किने, इन्सिडेन्ट हुने। यसको कारणले गर्दाखेरि कता कता कहिलेकाहीँ ग्यासहरूमा पनि इफेक्ट पर्दाखेरि त्यसले पड्कियो प्रेसर कुकर र पछि गएर ग्यासमा फेरि फायर लागेर अनकन्ट्रोल हुन्छ, हामी कन्ट्रोल गर्दैनौँ, फायर हुन्छ। फेरि पनि भन्न चाहन्छु, प्रेसर कुकरलाई जहिले पनि युज गर्दाखेरि त्यसको जुन प्वाल निस्केको हुन्छ प्रेसर ढक्कनमा, त्यो प्वाललाई जहिले सफा गर्नु पर्यो, पानी वास गर्नुपर्ने हुन्छ। त्यसको रबर जुन छ रबरलाई खोलेर सफा गरेर मात्रै राख्ने बानी गर्नु। यति हामीले गरिराख्यो भने कहिले पनि त्यो इन्सिडेन्ट हुन सक्ने स्थिति हुँदैन। राइस कुकरहरूलाई टाइम टु टाइम चेक गरेर कन्डिसनमा छ छैन, सबै इलेक्ट्रिक कम्पोनेन्टहरूलाई पनि याद गर्नुपर्ने हुन्छ। यस्तो स्टेरियो कम्पोनेन्टहरू हामीले युज गरेका हुन्छौँ, तर त्यसलाई पनि एयर स्पेस, एयर ओपन स्पेसमा राख्नुपर्ने हुन्छ। जसरी त्यसलाई टिभी छ त्यो छेउमा भने पुरा दस्ना लगाएर कपडा लगाएर पुरा छोपेर राख्नुभयो भने यसले फायर क्रिएट गर्छ। किनभने टिभी जति पनि यहाँ युज गऱ्यौँ त्यति त्यहाँ पछाडि एउटा बल्ब हुन्छ, त्यसले हिट फ्यालिरहेको हुन्छ। त्यो हिट बढ्दै गयो भने त्यसैले नै फायर हुनसक्छ, टिभी पड्किन सक्छ, मेबी त्यसलाई छोपेको पेपरमा कागजमा आगो लागेर, कपडामा आगो लागेर ठुलो एउटा इन्सिडेन्ट हुन सक्ने स्थिति हुनसक्छ। कम्प्युटरको सिपियुहरूलाई चाहिँ नि पुरा कपडाले छोपेर बनाएर त्यसमा किताबहरू राखेर त्यो स्पेसलाई युटिलाइज गरेका हुन्छौँ, तर यो गलत हो। कुनै पनि टिभी, कुनै पनि कम्पोनेन्ट जहाँ पनि तपाईँले हेर्नुभयो भने त्यसमा एयर निस्किने ठाउँहरू, प्वालहरू दिइरहेको हुन्छ, बिकज त्यसलाई हावा चाहिन्छ, हावा पास गर्नलाई राखेको हो। त्यसलाई हामीले सफाको लागि या त ठाउँ कम छ भनेर छोपछाप पारेर अरू सामान थप्ने कामहरू गर्नुभयो भने यो नै एउटा इन्सिडेन्टको कारण हुनसक्छ। इलेक्ट्रिक रुमहरूमा हेजार्डस बढी छन्, सर्ट सर्किट हुन्छै हुन्छ। त्यस्तो ठाउँहरूमा हामीले अटोमेटिक अटो एक्सटिङ्ग्विस गर्ने फायर एक्सटिङ्ग्विसर पनि राख्ने गरेछौँ, जो कि फायर भइहाल्यो भने त्यसले फायर सेन्स गरेर अटोमेटिक त्यो एक्सटिङ्ग्विस गरेर फायर कन्ट्रोल गर्छ र फायर बढ्न दिँदैन, हुन दिँदैन। त त्यस्तो टाइप अफ एक्सटिङ्ग्विसर पनि छन्। इभन अहिलेकोमा मोस्टमा हेर्दाखेरि फेमस अहिले फायर बल भनेर पनि आइसकेको छ। सो एउटा बलको रूपमा त्यसलाई हामीले त्यसलाई स्ट्यान्ड बाईमै राख्न पनि सक्छौँ। इलेक्ट्रिक प्यानलहरूमा डाइरेक्टली त्यहीँ बल राखिदियो भने फायर भयो र फायर निभि पनि सक्यो, तपाईँलाई थाहा हुँदैन, बत्ती किन आएन हेर्न जाँदाखेरि त इलेक्ट्रिक प्यानलमा आगो लगाएर पनि निभिसकेको रहेछ, यहाँ प्यानल चाहिँ नि भएछ भने त्यति हामी ह्याप्पी हुन सक्छौँ। तर त्यस्तै बललाई इजी रूपमा पनि युज गर्न सकिन्छ। एउटा रेसिडेन्समा राख्ने हो भने एउटा बच्चाले कसैले पनि आगो लागेको ठाउँमा त्यो बल फ्याली मात्रै दिए पुग्छ। बल त्यहाँ गएपछि आगोको लपेटामा पऱ्यो भने बल अटोमेटिकली त्यो एउटा फुट्छ भनौँ, ब्लास्ट त नभनौँ किनभने त्यस्तो हेभी ब्लास्ट हुने होइन, जस्ट त्यो फुटेपछि त्यसले फायरलाई कन्ट्रोल गर्छन्। त्यो पनि आइसकेको छ अटोमेटिकमा। इटहरीमा हेर्नुहोस्, एउटा बिल्डिङमा त्यहाँनिर इलेक्ट्रिक सपमा इलेक्ट्रिकको बत्तीहरू बेच्ने पसलमा चाहिँ नि एउटा सानो फायर भयो, थियो, सर्ट सर्किट भयो। तर त्यो किन निभाउन सकेन त? त्यहाँ एउटा एक्सटिङ्ग्विसर एउटा पसलमा छैन। पोखरामा आगो लाग्यो, सबैलाई न्युज बनेर आयो एउटा कि यति पुरा पुरा एउटा पसलबाट लागेको आगो, इलेक्ट्रिक सर्ट सर्किटको आगो 32वटा पसलमा आगो लागेर एउटा ठुलो न्युज बन्यो। तर याद गर्नुहोस्, त्यतिखेर यदि सबै पसलले एटलिस्ट एउटा मात्रै एक्सटिङ्ग्विसर, एक एकवटा एक्सटिङ्ग्विसर राखेको भए त्यतिखेर त्यो न्युज हामीले सुन्नु पर्दैन थियो। एकअर्काले दुईवटा एक्सटिङ्ग्विसर मात्रै युज गरे, त्यही पसलले मात्रै गरे पनि पुग्थ्यो। मैले मेरो सेफ्टीलाई मात्रै फायर एक्सटिङ्ग्विसर राख्ने भनेर नसोच्नुहोस्, किनभने त्यो 32वटा पसलमा सबैको गल्ती थिएन, सबैको सर्ट सर्किट बिग्रेर त्यहाँबाट सबैमा स्पार्क भएको होइन। त्यो सुरुवात कुनै एउटा पसलबाट भएको हो। र सायद त्यो पसल नभए पनि यदि हामी त्यसको छिमेकीको दुईवटा पसल परले पनि राखेको भए आफ्नो सेफ्टीको लागि, त्यसले नै गएर त्यहाँ हेल्प गरेको भए त्यो पनि जाँदैन थियो। सो एउटा कारणले हामी त्यत्रो पुरा 32वटा पसलले सफरिङ गर्नु पऱ्यो, त्यहाँ सबै ड्यामेज भयो। हाम्रो कुनै पनि सकेटहरू छ भने त्यसलाई हामीले मेन पावर अफ गर्नु राख्नु जरुरी छ। स्विचलाई अफ गरेर राख्नुपर्ने हुन्छ। हामीले काम गऱ्यौँ, स्विच अनै राखिदियौँ, प्लग मात्रै झिक्यौँ, तर पावर सकेट चाहिँ स्विच अन राखेको छ भने त्यो पनि गलत हो।
पावर सकेट स्विच अफ गरौँ पहिला, त्यसपछि हामीले त्यसको 2 पिन या 3 पिन छ भने झिकौँ। पावर सकेटहरूमा बच्चाको हात पुग्न सक्ने भएकोले जहिले पनि त्यो पावर सकेटहरू अफ गरेर राख्नु पर्यो, लुज हुनु भएन। त्यस्तै गरिकन लाइटर सलाईहरू चाहिँ नि बच्चाले पाउने सक्ने ठाउँमा जोनमा राख्नु भएन, अलि हायर जोनमा राख्नु पर्यो ताकि उसले नभेटोस्। जाडो बढी छन् अनि इलेक्ट्रिक रड हिटिङ जुन रड छ त्यसले युज गर्ने हामीले काम गरेर आउँछौँ। तर मिस्टेक के हुनसक्छ भने कहिलेकाहीँ not related to fire, तर पनि सेफ्टीको हिसाबमा हामीले याद गर्ने हो भने इलेक्ट्रिक पावरलाई हामीले अन गरेर आउँछौँ, त्यसमा चाहिँ नि रड कसरी राख्ने भन्ने कुरा नलेज छैन भने जस्तो टोटली डुबाएर राख्दैनौँ। लेभल तोकेछ कि यो लेभलभन्दा माथि चाहिँ पानी नछोस् भन्ने लेखेको हुन्छ, हामी पहिले चप्पै डुबाइदियो भने त्यो गलत हो। त्यसले चाहिँ नि हामीले अनि पानी तातो भयो कि भएन छुन जानुभयो भने हामीले करेन्ट इलेक्ट्रिक्युट हुन्छ, करेन्ट लाग्न सक्छ। अर्थिङ कति नर्मल घरहरूमा ठुल्ठुलो बिल्डिङमा त राखेको हुन्छन्, तर हामी सानोतिनो आफ्नो घरहरूमा हेर्दा धेरै ठाउँमा चाहिँ नि अर्थिङ हामी गरे हुँदैनौँ, त्यो हाम्रो कमजोरी हो। त्यस कारणले इलेक्ट्रिकसँग रिलेटेड उहाँको कन्सर्न डिपार्टमेन्ट इलेक्ट्रिक इन्जिनियरहरूले जुन हामीलाई सजेसन दिएको हुन्छ त्यसलाई चाहिँ हामीले फलो गरेर राम्रोसँग काम गरिदिएको भए त्यो स्थिति आउँदैन। यदि त्यो हामीले अर्थिङ गरेको भए त्यो मान्छेलाई करेन्ट लागेर मान्छेलाई मर्ने गरी करेन्ट लाग्दैन, त्यसले झट्का दिने हो, तर त्यो करेन्ट चाहिँ नि अर्थिङ राम्रो छ भने हामीलाई करेन्ट लाग्दैन। त्यस कारणले घरमा अर्थिङ पनि जरुरी छ। पावरलाई ल्याप्स गरेर अर्थमा पठाउने भएको हुनाले अर्थिङ गर्छ। र यो तपाईँ लाइटनिङ पनि सुन्नुभयो होला, कति ठाउँमा गाउँघरमा त लाइटनिङ पनि भएर मान्छे मऱ्यो भनेर सुन्छौँ होइन, घर जल्यो, इभन ठुल्ठुलो टावरमा पनि लाग्न सक्छ। तर अहिले चाहिँ नि त्यो चिजहरू ठुलो टावर र कमर्सियल बिल्डिङमा युज गरिरहेछ, लाइटनिङ सिस्टमको लागि नै अर्थिङ चाहिन्छ। इनकेस लाइटनिङ माथि केही भयो भने त्यसको जुन पावर छ त्यसको वेभलाई चाहिँ नि लाइटनिङ रडबाट चाहिँ नि समातेर रडको थ्रुबाट एकैचोटि अर्थतिर जाने भएको बिल्डिङलाई हामीले सेफ बनाउन सक्छौँ र बिल्डिङ सँगसँगै हामी पनि सेफ हुन्छौँ। इनकेस अफ फायर अथवा कुनै अर्थक्वेक या केही इमर्जेन्सी भयो, इन्सिडेन्ट भयो, त्यस्तो केसमा हामीले चाहिँ नि मेन प्यानललाई अफ गरौँ भन्छौँ। मेन प्यानल अफ गर्दाखेरि नर्मली तपाईँ हेर्नुभयो भने जुन हामीले स्विचहरूलाई तलपट्टि थिच्दाखेरि बत्ती बल्ने जस्तै मेन प्यानलको लिभरलाई हामीले समातेर तल तान्यो भने बत्ती बल्ने होइन, त्यसले चाहिँ उल्टा हुन्छ। त्यस कारणले जहिले पनि लिभर तलपट्टि भइरहन्छ, अन कन्डिसनमा छ, त्यसलाई लिभरलाई समातेर माथि धकेलिदिनुहोस् अनि तपाईँ आफ्नो सेफ्टी बाटोमा लाग्नुहोस्। एकजनाले पहिले नै लिभरलाई माथि अफ गरेर हिँडेरहेछ, अब माथि तल तपाईँलाई थाहा छैन, अफ गरेर भनेको थियो, तपाईँ लिभर लिएर फेरि तल गर्नु जानुभयो, तपाईँले ट्रेनिङले युज गर्न खोज्नुभयो तर गलत भयो, उल्टो फेरि हामीले अन गऱ्यौँ। त्यस कारणले त्यो सानो कुरालाई याद गरौँ, कसरी हामी अफ गर्ने भन्ने कुरा अहिले नै घरमा गएर पनि हेर्नुहोस्। यस सँगसँगै ग्यासमा पनि जोड्न चाहन्छु म, ग्यास रेगुलेटरलाई अफ गरौँ। इभन हामी राति सुत्ने बेला पनि जहिले पनि काम कुकिङ सकेपछि मेन रेगुलेटर अफ गर, आजै गएर हेर्नुहोस् त मेन रेगुलेटर कसरी अफ गर्ने। सिम्पली हामीले भन्दाखेरि त्यो नबलाई समातेर हामीले राइट टर्न घुमाउनु भयो भने क्लकवाइज, जसरी पानीको बोतललाई बन्द गर्ने, पानीको बोतललाई बन्द गरेर जस्तै नबलाई समातेर राइट टर्न गर्नुभयो भने gas regulator main regulator off हुन्छ। प्लिज याद गर्नुहोस्, फेरि दाहिनेकोलाई फेरि देब्रे गरिदिनु भयो भने उल्टा एक्सिडेन्ट हुनसक्छ। यो सानो कुरा हो तर याद गर्नुपर्ने कुरा हो। एउटा आप्सा नेपाल जुन हामीले अहिले खोलेछौँ सेफ्टी सेक्युरिटीको एसोसिएसन, त्यसको आज प्रेसिडेन्ट पनि हो र हाम्रो कर्तव्य सोसियलमा पनि भएको हुनाले हामी सोसियलाइज चाहिँ नि इन्फर्मेसनहरू हरेक स्कुलहरूमा चाहिँ नि फ्री अफ कस्टमा ट्रेनिङहरू दिने गरिरहेछौँ, कम्युनिटी एरियाहरूमा ट्रेनिङहरू र त्यसको डेमोन्स्ट्रेसनहरू दिइरहेछौँ, सेफ्टी अवेरनेस कार्यक्रम हामी गरिरहेछौँ र हरेक ठाउँमा भन्ने गर्छौँ हामीले। त्यस्तै क्रममा चाहिँ नि म्युनिसिपालिटीहरूको चाहिँ नि मेयरहरूलाई पनि हामीले भनेछौँ कि गभर्मेन्ट लेभलमा पनि स्कुल लेभलमा पनि यदि राखिदिएको भए यसले धेरै धेरै राम्रो गर्न सक्थ्यो होला।
फायर एक्सटिङ्ग्विसर प्रयोग गर्नुभन्दा अगाडि यसको प्रयोग विधि र पास फर्मुला जान्न जरुरी छ। PASS pass. P, pull the pin. A, aim to the base of fire. S, squeeze the lever. S, sweep side by side. यसरी ग्यास, पेट्रोल तथा अन्य वस्तुहरूमा आग लागि भएमा नआत्तिकन फायर एक्सटिङ्ग्विसर एबिसी पाउडरले निभाउन सकिन्छ। हरेक किचनमा अग्नि जोखिम बढी हुन्छ, त्यसैले किचनमा अनिवार्य रूपमा फायर एक्सटिङ्ग्विसर राख्नुहोस्। अग्नि विपद व्यवस्थापन पूर्व तयारी। तपाईँ हामी सबैको जिम्मेवारी।
आगो लागेको खण्डमा तुरुन्तै रेस्क्यु टिम अर्थात् उद्धार टोलीलाई बोलाइहाल्नुपर्छ। हामीले fire alarm system, pre fire alarm, photo electric smoke detector, heat detector जस्ता सेफ्टी डिभाइस अर्थात् सुरक्षा उपकरण राख्दा आगो लाग्नुभन्दा अगावै जानकारी दिएर ठूलो जोखिमबाट बचाउँदछ। हामीले fire blanket, fire jacket, fire सेफ्टीका लागि प्रयोग गर्न सक्छौँ। याद राख्नुहोला, हरेक घर वा पसलहरूमा र अन्य कुनै पनि ठाउँमा फायर एक्सटिङ्ग्विसर राख्न जरुरी छ र यसलाई राखेर मात्र भएन, यसलाई चलाउन पनि जान्नुपर्छ। जस्तो सुकै आगो लाग्ने बित्तिकै दमकल सेवा 101मा फोन गरी सुरक्षा अपनाइहाल्नुपर्छ। यस्तै उपयोगी विषयवस्तु लिएर भोलि फेरि उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।